हजुरआमा बुढो भएको हजुरआमा जहिले पनि मैले तिम्रो सन्तान हेरेर मात्र मलाई मर्न मन छ, मलाई कस्तो हुन्छ होला त्यो भन्दाखेरि हजुरहरू सबैले थाहा पाउनुहुन्छ त्यो पीडा, त्यो भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ कि पीडा के हो भन्ने कुरा कसैले पनि त्यो बुझ्न सक्दैन। जसले भोग्छ नि उसले मात्र भोग्छ, त्यो बुझ्छ है। अनि त्यसपछि
नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक जापानको टोकियोबाट। आज तपाईहरुको लागि एउटा विशेष भिडियो प्रस्तुत गर्दैछु। मसँग राधिका तिमिल्सिना अधिकारीजी हुनुहुन्छ। जापानमा त धेरैजनाले उहाँलाई चिन्नुहुन्छ। म यहाँ धेरै भूमिका बाँच्दिनँ, डाइरेक्ट कुरा गर्न चाहन्छु। राधिकाजी, तपाईलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई।
यो तपाईले 2 दिन अगाडि एउटा पोस्ट राख्नु भएको थियो, यो त्यही दिनको तस्बिर हो जुन दिन म हस्पिटलको बेडमा थिएँ। प्रेग्नेन्ट हुन मात्र ठुलो कुरा होइन रहेछ, हेल्दी बेबी जन्माउनु चाहिँ ठुलो कुरा रहेछ भनेर एकदमै मार्मिक एउटा पोस्ट राख्नु भएको थियो। मलाई मात्रै होइन, धेरै नेपालीहरूलाई यो के होला, के तस्बिर होला, के भएको थियो होला भन्ने धेरैको प्रश्न थियो। आज म यसै बारेमा कुरा गर्न चाहन्छु। यो भिडियोले पक्कै पनि जापानमा रहने धेरैलाई सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु। यो खास के भएको थियो?
यो चाहिँ मेरो सेकेन्ड टाइम बेबी मिसक्यारेज हुँदाखेरिको हो। मेरो बिहे भएको 14 वर्ष भइसक्दा पनि अहिलेसम्म मसँग बेबी छैन साथमा। यो चाहिँ एकदमै दुःखको कुरा हो। अब यो कसरी भयो त, किन यस्तो भयो त, यो सबै कुराहरू चाहिँ
जस्तो म अलिकति कुरा काट्न चाहेँ, पहिलो पटक तपाईँ नेपालमै हुँदा मिसक्यारेज भएको थियो अथवा जापानमा आइसकेपछि भएको थियो पहिलो?
म जापान आएको चाहिँ 8 वर्ष भयो। मिसक्यारेज भएको चाहिँ बिहे गरेको 1 वर्षपछि।
त्यो चाहिँ नि नेपालमै भयो।
हजुर, नेपालमै हुँदाखेरि।
अनि त्यसपछि जापान आउनुभयो। जापान आइसकेपछि दोस्रो पटक पनि त्यही केस भयो।
हजुर, त्यही केस भयो, सेम त्यही केस। तर पहिलो बेबीको चाहिँ हार्टबिट नै आएन। डक्टरकोमा जाँदाखेरि नै हार्टबिट गइसकेको छ, अब एबोर्सन गर्नुपर्छ, यो मरिसकेको बच्चालाई चाहिँ गर्भमा राख्नु हुँदैन, त्यसले फेरि हजुरको गर्भमा अरू पाठेघरमा असर गर्न सक्छ, त्यही भएर यसलाई निकालेर फालिहालौँ भन्नुभयो। तर दोस्रो पटक चाहिँ हार्टबिट चाहिँ आयो, तर फेरि पनि बेबीमै प्रब्लम भयो। यो के कारणले हो भन्दाखेरि चाहिँ डक्टरले बच्चाकै प्रब्लम हो, हजुरको कारणले होइन भन्नुहुन्छ, तर मसँग स्वस्थ बच्चा चाहिँ छैन।
यो एउटा दुःखद कुरा पनि हो, हामीले सोच्नै नसकिने कुरा। परिवारको माया कति हुन्छ सबैजनालाई थाहा छ। दुईटा बच्चा आउनभन्दा अगाडि जुन सपना बोक्नु भएको थियो त्यो सपना पुरा हुन सकेन उहाँको। अब यसै बारेमा हामी कुरा गर्न गइरहेका छौँ। जस्तो यो डक्टरकोमा जानुभयो तपाईँ, जानुभन्दा अगाडि पेटमा तपाईँलाई कुनै असर हुने, त्यस्तो कुनै अप्ठ्यारो हुने, किनकि मिसक्यारेज हुने बच्चा छ भने अलिकति केही फरक हुँदो रहेछ, तपाईँले त्यो अनुभव पाउनुभयो?
पहिलो पटक चाहिँ हस्पिटल नगइकन, हाम्रो चाहिँ एरेन्ज म्यारेज थियो। इभन यतिसम्म कि हामी हस्बेन्ड वाइफ नै राम्रोसँग खुलेर बोल्दैन थियौँ कि म कतै जानु पर्यो भने चाहिँ मम्मीसँग अनि जेठानी दिदीसँग सँगै हिँड्ने, अनि आफ्नो मनको कुराहरू चाहिँ व्यक्त गर्न नसक्ने कि अब कसैले केही भन्नुहुन्छ कि बाटोमा हिँड्दा पनि अड लागे जस्तो, उहाँले पनि त्यही भन्नुहुन्थ्यो, हस्बेन्डले पनि तिमी मम्मीसँग भाउजूसँग हिँड न, मसँग भन्दा उहाँहरूसँग हिँड्दा तिमी भन्ने, म पनि श्रीमानसँग भन्दा दिदीसँगै बढी घुलमिल हुने। इभन मैले आफ्नो मनको कुराहरू जति मैले हस्बेन्डलाई सेयर गरेको छैन नि, त्यति मैले दिदीलाई, जेठानी दिदीलाई सेयर गर्थेँ कि सायद खुलेर बोल्न नसकेकै कारण मैले पहिलो बच्चा गुमाउनु पर्यो कि जस्तो लाग्छ। मैले पहिले नै हस्बेन्डसँग त्यो कुरा गरिदिएको भए सायद त्यो बच्चा अहिले हुन्थ्यो होला मसँग।
मैले केही समय पहिला एउटा टिकटकमा राख्नुभएको थियो नि, आमा बुवा आउँदाखेरि हस्पिटलमा भनेर के के कुरा थियो, खास त्यो कुरा के थियो? धेरैजनालाई जान्ने इच्छा पनि थियो, त्यो खास के भएको थियो त्यहाँनिर?
खासमा अब पहिलो बच्चा त्यस्तो भइसकेपछि यस्तो हुँदो रहेछ कि बच्चा नहुँदासम्म चाहिँ त्यसको महत्त्व थाहा हुँदो रहेनछ, भइसकेर गुमाइसकेपछि चाहिँ महत्त्व अझ बढी हुँदो रहेछ कि त्यसमा धेरै कुराहरू सोचिँदो रहेछ, किन यस्तो भयो, मैले यो गरेर यस्तो भयो कि त्यो गरेर यस्तो भयो कि, अब मैले त्यसलाई समस्याको समाधान कसरी निकाल्ने त्यो हुँदो रहेछ। अनि हस्बेन्ड नआउँदै त म बेबिन जाने कुरो, हस्पिटल जाने कुरो भएन नि त, अस्पतालमा गइथिनँ। अनि उहाँ आइसकेपछि चाहिँ अब बच्चाको चाहना भयो, तर हामीहरूलाई चाहिँ हामीलाई बच्चाको रहर त थियो, तर हामीले अरूलाई चाहिँ भनेका थिएनौँ कि हामीलाई बच्चाको रहर छ अहिले भनेर चाहिँ। अब त्यो भन्दाखेरि पनि धेरै कुराहरू हुन्छ नि त। अनि अस्पतालमा जाँदै थिएँ, जाँदाखेरि चाहिँ गइसकेपछि डक्टरले चाहिँ त्यो हुँदो रहेछ, हाम्रो टेम्परेचर नाप्नु पर्ने रहेछ कि फर्स्टमा चाहिँ टेम्परेचर, यो तापक्रमले चाहिँ हाम्रो यो बच्चाको लागि एकदमै ठुलो भूमिका खेल्दो रहेछ। अनि डक्टरले चाहिँ मलाई सबै चेकअप गरिसकेपछि चाहिँ हजुरले आफ्नो तापक्रम नापेर लिएर आउनुहोस् भनेर एक महिनासम्मको बिहान उठेर मैले मुखबाट तापक्रम नापेर अनि लेख्नुपर्ने हुन्थ्यो। अनि त्यो लेखेर चाहिँ एउटा चार्ट बनाउनु पर्थ्यो क्या। त्यो चार्ट चाहिँ डक्टरले भने जस्तै भयो भने चाहिँ म हेल्दी छु, मैले बच्चा जन्माउन सक्छु, यदि भएन भने चाहिँ के कारणले भएन त। तर यस्तो रहेछ कि बरु रोग देखियोस् त्यसको समस्याको समाधान निस्किन्छ के, रोगै छैन समस्याको समाधान त कसरी निस्क्यो, निस्केन नि त। त्यो पनि मेरो एकदमै ठिक भयो, मेरो पनि ठिक छ, सरको पनि ठिक छ, तर हामीलाई बच्चा छैन, किन भएन त थाहा छैन, रिजनै थाहा छैन। थाहा नभइसकेपछि चाहिँ फर्टिलिटी ट्रिटमेन्ट कस्तो हुन्छ भने चाहिँ एक वर्षमा 12 चोटि मात्रै हुन्छ के, किनकि हाम्रो मेन्सुरेसन पिरियड त महिनामा एकचोटि मात्रै हुन्छ नि त, त्यो टाइममा मात्रै हाम्रो ट्रिटमेन्ट सुरु हुने हो। तर हामीहरूको सोच कस्तो छ भनेदेखि चाहिँ यो महिनामा हामीले ट्रिटमेन्ट गर्न गयौँ, हामीलाई यही महिनामा चाहियो क्या, त्यो चाहिँ हुँदै हुँदैन, एकदमै लङ हुन्छ। म धेरै समयसम्म लगभग 4 वर्षसम्म जापानको हस्पिटलमा जाँदा जाँदा चाहिँ म प्रेग्नेन्ट हुन सफल भएँ। सफल त भएँ, अनि सफल भइसकेपछि अब त्यस्तै त हो जापानमा होइन, बच्चा भइसकेपछि गाडी हुनुपर्छ भन्ने हुन्छ। अनि हस्बेन्डलाई चाहिँ मैले हजुरले गाडीको लाइसेन्स निकाल्नको लागि जानुहोस् भने, अनि त्यही टाइममा ठ्याक्क मम्मी बुवाहरू नेपालबाट जापान आउने टाइम र मेरो हस्बेन्डको गएको त्यो होस्टल कारको लाइसेन्स निकाल्नको लागि पनि जापानमा होस्टल बस्नुपर्छ कि, त्यो टाइम मैले ठ्याक्क मिलाएँ। मिलाइसकेर अनि मैले बुवा मम्मीलाई बोलाएँ। तर दुःख लाग्दो कुरा चाहिँ के भयो भनेपछि मैले बच्चाको लागि मेरो पेटमा हुर्कँदै गरेको बच्चालाई केही असर नपुगोस्, मैले ट्रेनको यात्रा गर्दाखेरि मलाई गाह्रो हुने भयो नि त, त्यो गाह्रो मलाई भएको गाह्रो बच्चालाई पनि हुने भयो, त्यो बच्चालाई पनि गाह्रो हुन्छ भन्ने हिसाबले म मम्मी बुवालाई लिन गइनँ कि।
ओहो।
हजुरले मम्मी बुवालाई जापानमा ल्याएर घुमाएको देख्दाखेरि मलाई एकदमै मेरो मन रुन्थ्यो कि, तर मैले आफ्नो बच्चाको लागि मैले त्यति त्यागेँ कि मैले बाबुआमालाई नै मैले एयरपोर्टमै लिन गइनँ भनेपछि सोच्नु न मैले कतिसम्म त्याग गरेछु। मम्मी बुवा पनि अब म जेठो छोरी हो, उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो कि छोरीको अब जे भयो नि सन्तान, भाइको पनि बच्चा भइसकेको, बहिनीको पनि हुनेवाला थियो, तर म जेठी छोरी, मेरो सन्तान नहुँदा मेरो मम्मी बुवालाई एकदमै ठुलो पिर थियो। हजुरआमा बुढो भएको हजुरआमा जहिले पनि मैले तिम्रो सन्तान हेरेर मात्र मलाई मर्न मन छ, मलाई कस्तो हुन्छ होला त्यो भन्दाखेरि हजुरहरू सबैले थाहा पाउनुहुन्छ त्यो पीडा, त्यो भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ कि पीडा के हो भन्ने कुरा कसैले पनि त्यो बुझ्न सक्दैन, जसले भोग्छ नि उसले मात्र भोग्छ, त्यो बुझ्छ है। अनि त्यसपछि म मेरो रेगुलर ट्रिटमेन्ट थियो, रेगुलर ट्रिटमेन्टमा चाहिँ मम्मी त्यो दिनमा चाहिँ के थियो भनेपछि हस्बेन्ड होस्टल, मम्मी बुवासँग म अनि मेरो भाइको छोरीहरू थियो क्या दुईजना, अनि त्यो छोरीहरूलाई लिएरै आउनुभएको थियो क्या मम्मी बुवाले पनि। अनि मम्मी र म भएर नानुहरूलाई चाहिँ बुहारी पनि आइथिन्, अनि उनीहरूको जिम्मामा राखेर बच्चा के छ पेटमा, छोरा छ कि छोरी छ भनेर हामी चेकअप गर्नको लागि मम्मी म सँगै भएर मम्मी खुसी हुँदै आज त थाहा हुन्छ है हस्पिटल गइयो।
छोरी छ। हस्पिटल जानुभयो।
अनि गइसकेपछि चाहिँ डक्टरले चाहिँ अलिकति मलाई शङ्का लागिसक्यो क्या, नर्सलाई बोलाउनु भयो। नर्सलाई बोलाइसकेपछि चाहिँ ट्रान्सलेट ल्याएर ट्रान्सलेट गरेर मम्मीलाई पनि सुनाइदिउँ भन्नुभयो के। अनि अलिकति तँ चाहिँ बच्चाको आमा बन्न सक्छेस्, नबन्ने भन्ने कुरा छैन, सक्नुहुन्छ हजुर चाहिँ आमाको बच्चाको आमा बन्न सक्नुहुन्छ, तर यो चोटिलाई चाहिँ सरी भनिसकेपछि चाहिँ ट्रान्सलेटर ल्याएर मम्मीलाई पनि सुनाइदिउँ, तेरो मम्मीले बुझ्नु भएन क्या त्यो कुरा, हजुरको मम्मीले बुझ्नु भएन क्या यो कुरा भन्नुभयो। अनि मैले भने मलाई त त्यति गाह्रो भएको छ सहनलाई होइन, अनि बच्चाको हार्टबिट नै गइसक्यो, बच्चा चाहिँ पेटमा मरिसक्यो भन्ने कुराले मलाई सहन गाह्रो भइरहेको बेलामा यो पीडा मैले मम्मीलाई सुनाउन चाहिनँ कि चाहिनँ। अनि मम्मीलाई मैले होइन नभन्नु भने, तर मम्मीले बुझिसक्नु भएछ कि अब त्यहाँको त्यो माहौल देखेर नै मम्मीले बुझ्नु त भएन केही पनि त्यहाँको कुराहरू, तर मम्मीले थाहा पाइसक्नु भएछ केही त गडबडी छ यहाँ भन्ने भएछ। अनि हामीहरू अब घर आयौँ, हस्बेन्डलाई त फोन गरेर भन्नै पर्यो। उहाँको फेरि त्यो दिनमा चाहिँ लास्ट एक्जाम थियो, ड्राइभिङको एक्जाम थियो।
ए, ड्राइभिङको।
अब भन्नै पर्यो, झुटो बोल्ने कुरो त हुँदैन नि त, भोलि बिहान फेरि केही होला होइन, अब त्यो एबोर्सन गर्नुपर्ने केस छ, मलाई नसोधिकन किन एबोर्सन गरिस्, हस्बेन्डलाई हुने भयो। अनि त्यो भएर फोन गरेर मैले भन्नै पर्छ कुरा लुकाउनु हुँदैन भनेर भनिसकेपछि चाहिँ उहाँले त्यस्तो भइसकेपछि टाउकोमा चाहिँ पानी जस्तो फोको जस्तो देखेको रहेछ। अनि त्यसपछि हार्टबिट गइसकेको रहेछ। अब त्यो मृत बच्चालाई चाहिँ गर्भमा राख्ने कुरो भएन नि त। अनि त्यतिखेर मैले कम्पनीमा फोन गर्नु पऱ्यो, फेरि कम्पनीमा फोन गरेँ अनि एकदम चिन्ता व्यक्त गर्नुभयो। अर्को दिन जुन दिन म एबोर्सन गर्न जाँदै थिएँ, मामा घरबाट हजुरआमाले फोन गरेर कति खुसीको खबर छ है नातिनी भन्नुभयो। मलाई त्यो चाहिँ एकदमै पीडा लाग्छ कि अहिले चाहिँ तिम्रो कोखमा बच्चा छ, तिम्रो बच्चा हेरेर म मर्न पाउँछु, मलाई त्यो नै ठुलो कुरा छ भन्नुभयो हजुरआमाले। तर म एबोर्सन गर्न हस्पिटल जाँदै थिएँ। अनि बेलुका जाने बेलामा चाहिँ दुईवटा नानुहरूले, भाइको छोरीहरूले चाहिँ फुपू मलाई आउने बेलामा के ल्याइदिनुहुन्छ, कतिखेर आउनुहुन्छ, हजुर काममा जान थाल्नुभएको, नानुहरूले त्यो भनेर मेरो कपडा तान्दै थिए ढोकामा। अनि बुवा मम्मी म पुऱ्याउन जान्छु भन्दै हुनुहुन्थ्यो, होइन हजुरहरू मलाई पुऱ्याउन नजानु भनेर म एक्लै हातमा ब्याग बोकेर हस्पिटलमा के के कुराहरू चाहिन्छ लैजानको लागि त्यो सबै बोकेर, न मेरो हस्बेन्ड साथमा हुनुहुन्थ्यो न मेरो कोही मम्मी बुवा साथमा हुनुहुन्थ्यो, म एक्लै हस्पिटल गएर अनि त्यसपछि अब डक्टरले भनेअनुसार सबै काम सकेर भोलिपल्ट बिहान हस्बेन्डलाई चाहिँ यस्तो यस्तो भयो भने आफ्नो केयर गर, अब आउनु भन्न पनि मैले सकिनँ कि, किनकि अब आइसकेपछि फेरि जान त्यस्तै थियो नि त।
जस्तो तपाईँको मम्मी हस्पिटल जानुभयो तपाईँसँगै, अब उहाँले भाषा नबुझे पनि डक्टरले भनेको कुरा तपाईँको फेसमा पक्कै पनि त्यहाँनिर डक्टरले भनेको कुरा तपाईँले सुन्दाखेरिको त्यो एक्सप्रेसन, खाव, त्यो अनुहार हुन्छ नि, आमाले देख्नुभयो, त्यो छोरीको पीडा त्यो आमालाई कस्तो भयो होला? आमाको फेस त्यतिखेर तपाईँले हेर्नुभएको थियो?
त्यही भएर मैले आफ्नो पीडा चाहिँ देखाउन चाहिनँ मम्मीलाई पनि, होइन मम्मी ठिकै छ, अब अनहेल्दी बेबी जन्मेर मलाई पीडा त आफ्नो ठाउँमा थियो, तर म रोएँ भने त मम्मी बुवालाई अझ बढी हुन्छ नि त पीडा। मेरो पीडाले मम्मी बुवालाई चाहिँ म मेरो कारणले मेरो बुवा मम्मीको आँखाबाट आँसु नझरोस् भन्ने चाहना राख्ने छोरी हो कि, जति हुन्छ म आफै सङ्घर्ष गर्ने होइन, तर मम्मी बाबालाई चाहिँ मेरो कारणले कहिले आँखाबाट आँसु नझरोस् कि होइन, त्यो सोच राख्ने भएको भएर म चाहिँ रोइनँ। बरु म हस्बेन्डसँग फोनमा रुन्थेँ, मलाई यस्तो भएको छ हेर्नुहोस् आज यस्तो यस्तो भयो भन्थेँ, तर मैले मम्मी बुवाको अगाडि एक थोपा आँसु पनि बगाइनँ। अहिले भन्दै गर्दा चाहिँ आँसु आयो, तर मैले मेरो आफ्नो पीडा चाहिँ देखाउन चाहिनँ कि मम्मी बुवालाई चाहिँ।
तपाईँको पीडा जुन दुईटा बच्चा हुँदासम्म पनि आफूले चाहेर पनि नपाउँदाखेरिको पीडा कति हुन्छ भन्ने कुरा त्यो हामीले अनुमान गर्न सक्दैनौँ। एउटा आमा बन्नै लागेको आमा है, अब कस्तो आउँछ होला मेरो छोरा छोरी भनेर भन्ने टाइममा त्यस्तो भयो भनेर सुन्दाखेरि चाहिँ हामी सुन्ने मान्छेहरूको लागि नरमाइलो, अलिकति अब के भन्ने होला भएको छ भने तपाईँले त्यो भोगेको मान्छे, तपाईँ एउटा हिम्मतिलो नारी पनि हो, किनकि तपाईँले गरेका कुराहरू, तपाईँले भोगेका कुराहरू जति पनि अहिले सामाजिक सञ्जालमा ल्याउनुहुन्छ, तपाईँलाई हेरेर जापानमा हुने धेरैले तपाईँबाट केही सिकेका छन् जस्तो पनि मलाई लाग्छ।
हो नि,
एउटा हिम्मतिलो नारी हो जापानमा भनेर पनि मैले भन्न चाहन्छु हजुरलाई। र त्यसपछि तपाईँको श्रीमानले धेरै सपोर्ट गर्नुहुन्छ तपाईँलाई, त्यो सबैभन्दा ठुलो कुरा हो। जे पर्दाखेरि पनि ए यस्तो भयो तेरोबाट चाहिँ नि नहुने रहेछ क्या हो होइन भन्ने झगडा गर्ने गरेको भए कस्तो हुन्थ्यो?
छैन। यस्तो हो, एउटा पुरुष सफल हुनुमा चाहिँ नारीको ठुलो भूमिका हुन्छ भनिन्छ नि, तर एउटा नारी सफल हुनुमा पनि पुरुषको पनि धेरै ठुलो भूमिका हुन्छ के। आज मेरो हस्बेन्ड नभइदिनु भएको भए सायद मेरो अर्को मान्छेसँग कसैसँग बिहे भइदिएको भए यो स्थानमा म पुग्थिनँ कि।
पुग्नुहुन्थेन हो,
उहाँको साथ सपोर्टले गर्दा अनि म प्रति उहाँले गर्नुभएको विश्वासले गर्दा नै आज म यो ठाउँमा छु के।
धेरै
त्यही भएर म चाहिँ आफूलाई एकदमै भाग्यमानी नारीको रूपमा लिन्छु। मेरो हस्बेन्डले मलाई यो विषयमा चाहिँ आजसम्म केही पनि, अहिलेसम्म केही पनि भन्नुभएको छैन। उहाँले यही नै भन्नुहुन्छ, तिमी जन्मेर तिम्रो मम्मी बुवालाई के गर्यौ र, म जन्मेर मेरो मम्मी बुवालाई मैले के गरेछु र, हामी दुईजना मिल्नुपर्छ। हेर त अहिले मम्मी बुवा साथमा हुनुहुन्छ, तिम्रो मम्मी बुवा हुनुहुन्छ, अहिले मेरो मम्मी बुवा साथमा हुनुहुन्छ, को छ र अहिले? हामी छौँ र छैनौँ नि त। यो त देखाउनको लागि भनौँ न, अब एउटा यो रीति हो, यो रीतिलाई हामीले धान्ने हो। बच्चा हुनु नै ठुलो कुरा होइन रहेछ। हामी दुईजना मिलौँ न, हामी दुईजना डिस्कस नगरौँ, हामी दुईजना हाँसी खुसी बिताऊँ, यो नै ठुलो कुरा हो। तिमी बच्चाको कुरालाई लिएर चाहिँ दुखी नभइदेऊ। मसँग उहाँले टिकटक बनाइदिने कारण पनि म खुसी हुन्छु भनेर, मलाई खुसी मिलोस्।
खुसी हुनको लागि आहा
म टिकटक बनाइदिएपछि चाहिँ म मेरो अनुहारमा चाहिँ उहाँले थोरै पनि काहीँ केही देख्नुभयो भने तिमी आज किन दुखी भएको, किन दुखी भएको हो?
मान हो एकदमै। तपाईँको श्रीमान एकदमै हामीले पनि, मैले भेट्न त पाएको छैन, तर एकदमै राम्रो हुनुहुन्छ। र डक्टरले के भन्यो, अब दुईचोटि यस्तो भइसकेपछि फर्दर तपाईँको के गर्दाखेरि मिसक्यारेज हुँदैन त, अब के गर्दाखेरि तपाईँले एउटा हेल्दी बच्चा जन्माउन सक्नुहुन्छ, केही डक्टरले तपाईँलाई सजेसन दिनुभयो त्यहाँनिर?
डक्टरले चाहिँ अब हामी दुवैजनामा चाहिँ खराबी केही पनि छैन भन्नुभएको छ, तर यो एगको क्वालिटी हुन्छ नि, जति हामी बढ्दै उमेर हाम्रो जति बढ्दै जान्छ त्यति हाम्रो एगको क्वालिटी घट्दै जान्छ के। अनि त्यो एउटा रिजन, बच्चा अनहेल्दी बेबी जन्मिनुमा पनि त्यो एउटा रिजन हो। सँगसँगै अब पाठेघरमा त सबै ठिक छ, बच्चा बस्ने ठाउँ त ठिक छ, भए पनि एगको क्वालिटी राम्रो हुनु पर्यो। त्यसको लागि चाहिँ खानपान राम्रो हुनु पर्यो अनि स्ट्रेस हुनु भएन के, जतिखेर पनि रोएर झोक्राएर बस्ने। हिजोको विगतलाई चाहिँ कसरी हुन्छ त्यसको सल्युसन निकाल्ने हो के, त्यसैलाई सम्झिएर मैले यो गरेर भयो कि त्यो गरेर भयो कि त्यो चाहिँ सोच्दै नसोच तैँले भनेर डक्टरले भनिसकेपछि अनि मैले भने कि म हिँडेर हो कि मैले काम गरेर हो कि म यस्तो गरेर हो कि उस्तो गरेर हो कि।
यो जापानमा धेरै काम गरे, बिहानदेखि बेलुकीसम्म काम गर्ने कारणले गर्दाखेरि पनि भोलि बिहान बच्चा जन्मिनुको लागि गाह्रो हुन्छ पनि भनेका छन्। तपाईँले पनि सुन्नुभएको थियो होला, जापानमा काम गर्नेको अलिकति गाह्रो नै हुन्छ बच्चा जन्माउनुको लागि, किनकि दुःख काम हुन्छ, हार्ड काम हुन्छ भन्थे। यसबारेमा तपाईँले डक्टरलाई कुरा राख्दा के भन्नुभयो डक्टर?
कामको कारणले त्यस्तो हुँदैन, यो चाहिँ प्रकृतिकै नियम हो एउटा। यो कामले गर्दा झन् हेल्दी बेबी जन्मिन्छ। यदि हामी काम नगरिकन त्यतिकै बेडमा पल्टिराख्यौँ, अब सपोज मेरै उदाहरण देऊ न होइन, मैले बेडमै पल्टिराखेर अहिले त नेपालमा आइयुआई आइभिएफ कति छ नि होइन, तर त्यो बच्चा कस्तो जन्मिन्छ त? बच्चा जन्मिनु मात्रै ठुलो कुरा हुँदै होइन कि, हेल्दी बेबी जन्मेर त्यो राम्रो हुनु पऱ्यो कि। त्यो रोगहरू चाहिँ बच्चा अहिले यति धेरै एनआइसियुमा छ अरे कि होइन, त्यो भन्नै सकिँदैन कि। हामीहरूले चाहिँ बच्चा जन्मियो काखमा बच्चा लिएर त्यो फोटो खिचेर टिकटक बनाएर मात्रै त्यो ठुलो कुरा होइन कि। त्यही भएर चाहिँ जसरी हुन्छ हेल्दी बेबी जन्माउने हो, बिस्तारैमै पल्टेर बेबी राम्रो हुन्छ। सुती सुती त्यतिकै रेस्ट गरेको गरे गरेर पनि मिसक्यारेज हुने सम्भावना बढी हुन्छ कि। शरीरलाई चाहिँ जति धेरै हामीले कामहरू गरिन्छ त्यति हाम्रो शरीरमा इनर्जी हुन्छ, हामी स्ट्रेसबाट फ्री हुन्छौँ। मेरो एबोर्सनको भोलिपल्टदेखि डक्टरले मलाई ड्युटी जा भन्नुभयो कि। नेपालमा भएको भए चाहिँ कति महिनासम्म रेस्ट बस भन्नुहुन्थ्यो होला होइन, डक्टरले के भन्नुभयो भने त घर बसिस् भने तेरो माइन्डमा धेरै कुराहरू खेल्छ, त्यसले गर्दा हर्मोनको ब्यालेन्स हुँदैन अनि धेरै त्यो कारणले फेरि पनि बच्चामा समस्या हुनसक्छ, त्यही भएर ड्युटी जाँदा हुन्छ, तेरो खराबीले हुँदै होइन, हजुरको खराबीले होइन, त्यही भएर ड्युटी जाँदा हुन्छ भन्नुभयो डक्टर।
जस्तो यो तपाईँ त धेरै समयदेखि हस्पिटल गइरहनु भएको छ, पैसा पनि धेरै खर्च हुन्छ होला नि त्यसरी हस्पिटल गइरहँदाखेरि होइन?
पैसा चाहिँ पहिला कति जे होस् यो बेबीको लागि भनेर पहिला चाहिँ इन्सुरेन्स, यो हेल्थ कार्ड के हेल्थ इन्सुरेन्स युज हुँदैन थियो। आजभोलि चाहिँ बच्चा नजन्माउनेको सङ्ख्या बढी भयो नि त जापानमा, अनि त्यो भइसकेपछि चाहिँ यो हेल्थ इन्सुरेन्स कार्डले पनि के हो के गर्ने रे, जस त्यसले पनि काम गर्ने, त्यसले पनि काम गर्दो रहेछ, डिस्काउन्ट हुँदो रहेछ।
काम डिस्काउन्ट।
तर यदि कसैको बच्चा भएको छैन र धेरै खर्च लाग्छ भनेर चाहिँ घरै बसिराख्नुभन्दा हस्पिटल जाँदा चाहिँ राम्रो हुन्छ, धेरै खर्च लाग्दैन। एकचोटिमा त्यही हो 2-3 हजार एन, 2-3 हजार एन मात्रै हो, धेरै पैसा लाग्दैन। तर रोग पत्ता लगाउनु चाहिँ ठुलो कुरा हो। मेरोमा चाहिँ सुरुमा, अहिले चाहिँ मेरो धेरै चेकअप भयो, कस्तो भयो भने चाहिँ त्यहाँ चाहिँ ब्याक्टेरियाले पनि, ब्याक्टेरिया भनेको बाहिरबाट भित्र जाने मात्रै ब्याक्टेरिया हुँदैन रहेछ कि, हर्मोनको डिसब्यालेन्स भयो भने पनि पाठेघरभित्र जहाँनिर बच्चा बस्छ नि त्यहाँनिर चाहिँ ब्याक्टेरियाले आक्रमण गर्दो रहेछ कि। जापानको ट्रिटमेन्ट कस्तो हुन्छ भनेपछि केही समय कस्तो धेरै टाइम लाग्ने भएको भएर हामीहरूले चाहिँ के गर्छौँ, म पनि त्यस्तै गर्थेँ कि थोरै टाइम चाहिँ एउटा हस्पिटलमा गयो त्यो छोडिदियो, टाइम लाग्छ नि त, मैले भनिहालेँ एक वर्षमा 12 चोटि मात्रै ट्रिटमेन्ट हुन्छ। अनि फेरि त्यो हस्पिटल छोड्यो, फेरि अर्कोमा गयो, फेरि त्यो पनि छोड्यो, फेरि अर्कोमा गयो। यस्तो चाहिँ गर्नु नै हुँदैन, किनकि त्यहाँको डक्टरले चाहिँ नेपालमा जस्तो हुँदैन रहेछ के। जापानमा चाहिँ के हुन्छ भनेपछि सुरुदेखि के सुरुमा मैले अघि भने त्यो ट्रिटमेन्ट हुने भयो, अनि त्यसपछि चाहिँ अब ट्युब ब्लक छ कि छैन त, अब ट्युब ब्लक छ कि नै त्यसको परीक्षण हुने भयो, अनि फेरि त्यो पनि ठिक छ भने फेरि अर्को हुने भयो, त्यो हुँदै हुँदै जान्छ के। अनि लास्टमा आएर चाहिँ पाठेघरभित्र कतै बच्चा बस्ने ठाउँमा चाहिँ ब्याक्टेरिया छ कि त्यो चाहिँ अन्तिममा हुन्छ। यदि रोगै देखिएन भने फेरि उपचार हुँदैन, रोगै नदेखिकन उपचार गर्नको लागि चाहिँ हेल्थ इन्सुरेन्सले लिँदैन के, बिरामी हुन पर्यो र मात्र अनि उपचार हुने भयो के। तर हामीहरू सुरुमै आत्तिन्छौँ के, आफूलाई भन्दा पनि अरूले के भन्छ, समाजले के भन्छ, मेरो परिवारले के भन्छ, मेरो श्रीमानले अर्को बिहे गर्नुहुन्छ कि, त्यो टाइपको फिल हुन्छ होइन।
सही हो,
मान्छेहरूलाई चाहिँ त्यो धेरै भएको भएर झन् स्ट्रेस हुन्छ कि हिजोकोलाई भन्दा पनि आफूलाई आफूभन्दा तलकोलाई हेर्ने हो कि, सप्रेको जस्तो बच्चा भएको मान्छेहरूलाई मात्रै हेर्ने होइन कि, बच्चा नभएकोलाई पनि हेर्ने हो कि। बच्चा मात्रै ठुलो कुरा होइन कि, बच्चाले हो त्यही हो, अब समाजले के भन्ला, घर परिवारले के भन्ला, अरूलाई देखाउने हो, त्यो चाहिँ हो एउटा होइन। तर हामीहरूलाई चाहिँ आजभोलि पढेर होला नि कि पढेर जानिन्छ अरे कि परेर जानिन्छ अरे क्या। म चाहिँ पढेर भन्दा नि परेर जाने होइन। धेरै कुराहरू मैले भोगिसकेको छु र मलाई आजभोलि चाहिँ आँसु हतपत झर्दैन। पहिला म माइतीमा हुने बेलामा चाहिँ सानो पीडाले पनि मेरो आँसु यस्तो बग्थ्यो के, मैले भनिहालेँ नि मम्मी बुवाको अगाडि मैले आँसु नै बगाइनँ के, त्यतिसम्म मलाई स्ट्रङ बनाएको छ। त्यही भएर अब कसैको बच्चा छैन होला, कोही हुनेवाला हुनुहुन्छ। अनि एउटा अर्को कुरा के भनेपछि चाहिँ यो बच्चा जन्मिनु, म प्रेग्नेन्ट भएँ भनेर धेरै खुसी हुनुपर्ने कारण पनि मैले देख्दिनँ के, किनकि यो त अब हाम्रो मम्मीले मलाई नजन्माएको भए म हुन्थिनँ नि त होइन। अहिलेलाई चाहिँ मलाई कस्तो हुन्छ भनेपछि अब मेरो यस्तो भइसकेको भएर चाहिँ होइन, मैले कसैलाई पनि त्यस्तो भन्न खोजेको त होइन कि मेरो मनको कुरा मात्रै राखेको होइन। मलाई चाहिँ यो सामाजिक सञ्जालमा वा अब म प्रेग्नेन्ट भएँ, मेरो आज 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, त भोलि बच्चा त राम्रो जन्मेला।
हो, सही हो।
सपोज मानौ मेरो जस्तो केस भइदियो, मेरो जस्तो केस भइदियो भने कति गाह्रो होला त, त्योबाट उम्किन गाह्रो हुन्छ।
कस्तो जन्मिन्छ होइन?
मैले चाहिँ म प्रेग्नेन्ट भएको पनि मैले राखेको थिइनँ, मैले एकैचोटि चाहिँ मिसक्यारेज भइसकेपछि राखेँ। किन राखेँ भन्दाखेरि म जस्तो पीडा पाउनु त धेरै हुनुहुन्छ नि, मेरो पीडाले चाहिँ अरूलाई आत्मबल मिलोस् के। अनि मैले त्यो राखिसकेपछि मलाई हस्पिटलको बेडबाट, मैले अहिले हजुरलाई हस्पिटलको बेडबाट रुँदै फोन गरेको भन्नुहुन्थ्यो कि हजुरको त्यो भिडियोले मलाई कति धेरै ऊर्जा मिल्यो, एकदमै म जस्तो त हजुर पनि हुनुहुँदो रहेछ।
हो नि।
लगभग मलाई 50 जना जतिको म्यासेज टिकटकमा पनि आउँथ्यो, अनि टिकटकबाट मलाई फेसबुकमा पनि आउँथ्यो। म खुसी मात्रै देखाउन चाहने मान्छे होइन कि, मैले दुःख पनि, म खुसीभन्दा बढी दुःख देखाउँछु कि, किनकि मबाट सबैजनालाई केही मिलोस् के। धेरै खुसी हुनुपर्ने कुरा पनि छैन, बच्चा त जन्मिन्छ होइन, अब नजन्मिने चाहिँ किन जन्मेन त, त्यो चाहिँ बरु दुखी हुनुपर्ने कारण त्यहाँनिर छ कि।
जस्तो म अलिकति तपाईँको कुरा काटेँ, जस्तो तपाईँलाई समाजले भनौँ न, अब जापानमा त त्यस्तो छैन, नेपालबाट चाहिँ नि आमा बुवाहरूलाई अलिकति कुरा गर्ने, कुरा लगाउने, ए छोरीको चाहिँ नि यस्तो भएको रहेछ अरे जापानमा भनेर आमा बुवाले सुनेर आमा बुवाले तपाईँहरूलाई भनेको त्यस्तो आएको छ तपाईँलाई?
त्यस्तो त छैन होइन, तर एउटा कुरा के भनेपछि हामीले जापानमा पनि ट्रिटमेन्ट गर्दै थियौँ, अनि हस्बेन्डले राम्रोसँग भाषा नबुझ्ने, मैले पनि नबुझ्ने, अब उहाँलाई मात्रै दोष दिनु कुरो त भएन होइन। हामी दुवैजनाले हस्पिटलको कुराहरू त बुझिँदैन नि त, दुवैजनाले नबुझ्ने भएको भएर एकपटक डाक्टर भोला रिजालसँग चेकअप गर्नु न त भनेर हामी नेपालबाट, जापानबाट हामी नेपाल गयौँ। गइसकेपछि चाहिँ हामीहरूले त्यहाँ यहीँको सबै लिएर गएको थियौँ कि जापानमा हामीले ट्रिटमेन्ट गरेको सबै के भन्छ त्यसलाई डकुमेन्टहरू, त्यहाँको सबै सर्टिफिकेटहरू, त्यो चेकअप गरेको सबै लिएर गएका थियौँ।
डकुमेन्टहरू, सर्टिफिकेटहरू,
अनि जाँदाखेरि चाहिँ डक्टरले यहीँको नै हेर्नुभयो कि, यहीँको हेर्नुभयो, उहाँको एउटा टिम रहेछ, अनि त्यो टिमले चाहिँ हाम्रो सबै हेर्नुभयो।
यहीँको
अनि हेरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भनेपछि चाहिँ 100% ट्युबमा चाहिँ त्यस्तो नराम्रो त होइन, तर 100% नै राम्रो हो भन्न पनि अलिक मिल्दैन कि टाइपको कुरा गर्नुभयो, त्यस्तो कुरा गर्नुभयो। अनि त्यो कुरा गरिसकेपछि मैले त्यही नै भनेँ के हाम्रो घर परिवारतिर यताउति। अनि त्यो कुरालाई चाहिँ के भएछ भनेपछि चाहिँ राधिकाको त ट्युब नै सुकेछ अरे, हेर्नु न कस्तो कुरालाई लिएर त्यस्तो डक्टरले एउटा कुरा गर्नुभयो, मैले त्यही नै भनेँ कि।
डक्टरले एउटा कुरा गरेको छ, बाहिर कुरा एउटा
त्यही भएर कतिपय कुराहरू चाहिँ भन्न नहुँदो रहेछ, मनभित्रै लुकाएर राख्नुपर्ने रहेछ भन्ने शिक्षा चाहिँ मैले त्यहाँबाट पाएँ। अनि मैले सबै कुराहरू चाहिँ आजभोलि मैले भन्दिनँ के, मेरो के के भइरहेछ, कस्तो ट्रिटमेन्ट भइरहेछ, त्यो चाहिँ मैले भन्न चाहदिनँ। एउटा कुरा भन्यो भने त्यो कुरालाई नै नराम्रो, राम्रो भन्दा नराम्रो हेर्ने। अहिले हामी दुवैजना जापानमा छौँ होइन, दुवैजना अब मौजले हिँडिरहेछौँ नि त होइन, जस कार चलाउनु भएको छ उहाँले, म कारमा बसेको छु हिँडेछु, यो खुसीको कुरा छैन।
छैन,
फोन गर्नुभयो भने सबै ठिक थियो, एउटा बच्चा भइदिए, अहिले खुसी छौ भन्दै पनि हुन्थ्यो नि, त्यही नै सुरु हुन्थ्यो, एउटा बच्चा मात्रै भइदिए हुन्थ्यो।
सुरुबाटै त्यही कुरा सुरु हुन्छ। यो मान्छेले राम्रो भन्दा नराम्रो कुरालाई बढी प्रायोरिटी दिएको त होला नि यसमा, होइन?
म फेरि कस्तो खालको मान्छे भने मैले विगत हेर्छु के, मेरो विगत हेर्छु र मैले अहिले म वर्तमानमा कसरी हिँडिरहेको छु त, विगतलाई हेर्छु अनि मैले अहिले वर्तमान हेर्छु, अनि अब मैले भविष्यमा त म जसरी पनि एउटा हेल्दी बेबीको आमा हुनु छ क्या मलाई।
हो नि।
मैले हिम्मत चाहिँ हारेको छैन। मेरो दुईवटा बच्चा मिसक्यारेज भइसक्यो, तर मैले त सम्झिनै चाहन्न। आज मैले हजुरसँग भने, तर मैले त्योसँग रिलेटेड चाहिँ एउटा पनि भिडियो बनाएको छैन कि, किनकि म त्यो सम्झिनै चाहन्न। अनि भोलि चाहिँ म हेल्दी बेबीको आमा बन्नु छ, मैले हिम्मत चाहिँ म हार्दिनँ, जसरी हुन्छ म लक्ष्यमै पुग्छु र एक दिन मैले बच्चा काखमा बोकेर हजुरसँग इन्टरभ्यू दिन।
एकदमै म भगवान्सँग पनि यही प्रार्थना गर्छु। अहिले जुन हाम्रो कुराकानी भइरहेको छ तपाईँसँग, भगवान्ले यदि सुन्नुहुन्छ र भगवान् हुनुहुन्छ भने उहाँको चाहना पुरा गरिदिनु होला। त्यही धेरै नेपालीहरू हुनुहुन्छ, बाहिर खुलेर आउन चाहनुहुन्न, बाहिर बताउन चाहनुहुन्न, आफ्नो परिवारको दबाब, श्रीमानको दबाब, हे भन्नुहुन्न, अरूलाई थाहा पायो भने कस्तो सोच्छन्, के सोच्छन् भन्ने अझै पनि हाम्रो नेपाली समाजमा छ। जस्तो तपाईँले ती आमाहरू जो आमा बन्दै गरेका छन् अथवा आमा हुनेवाला छन्, उनीहरूले के गर्दाखेरि राम्रो हुँदो रहेछ, कस्तो हस्पिटलहरू जानु पर्दो रहेछ भन्ने कुराहरू, तपाईँले भोगेको कुराहरू, केही कुराहरू बताइदिनु भयो भने पक्कै ती नयाँ आमाहरूको लागि पनि सहयोग मिल्नेछ जस्तो लाग्छ मलाई। केही भन्न चाहनुहुन्छ?
यो कुरालाई चाहिँ होइन मैले के भन्न चाहन्छु भनेपछि चाहिँ यही जापानकै एउटा जब मैले मेरो बेबी मिसक्यारेज भयो भनेर टिकटकमा राखिसकेपछि चाहिँ मलाई एकजनाले, यहीँ जापानमै बस्नुहुने एकजनाले, उहाँको चाहिँ छोरी त्यस्तै 10-12 वर्षको भइसकेकी थिइन् अनि बाबु हुँदै थियो के, तर कस्तो भइसकेको छ भनेपछि बच्चा जन्मिनको लागि भनेर हस्पिटल जानुभएको कति 40 विक्स क्रस भइसकेको, अनि डक्टरले चाहिँ अहिले अलि केही दिनपछि आउनु भन्नुभएछ। उहाँले बेबी सावर गर्नको लागि भने, ए होइन बच्चाको त्यो हुन्छ नि सबै त्यो बच्चा ल्याइसकेपछि भित्रभित्र आउँदाखेरि सबै गरिन्छ नि, त्यो सबै व्यवस्था गराएर अनि हस्पिटल जानुभएछ। तर त्यहाँ गइसकेपछि चाहिँ उहाँको बेबीको डेथ भइसकेको रहेछ के। त्यही भएर त्यो चाहिँ कति पीडा हुन्छ नि त, मैले त्यस्तो मान्छेलाई हेरेर चित्त बुझाउँछु के, होइन मेरो पीडाभन्दा त उहाँको पीडा ठुलो छ नि त, आफ्नो पीडा त केही पनि होइन। अनि कस्तो हुन्छ भनेपछि चाहिँ सबैजनाको बच्चा छ, मेरो किन छैन, मेरो किन भएन होला, यो स्ट्रेसले झनै हुँदैन के, झनै हुँदैन। अनि बरु खानपिनमा ध्यान दिने, टाइममा सुत्ने, टाइममा उठ्ने, काम त गर्ने तर एउटा हुन्छ नि टाइम टेबलले के, अब बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म अथवा 6 बजीसम्म, अनि टाइम चाहिँ खानाको टाइम, सुत्ने टाइम सबै मिलाउनु पर्यो।
स्ट्रेस लिनु भएन।
अनि धेरै खुसी पनि हुनु भएन के, बच्चा छ म अब आमा भइहाल्छु, मलाई कस्तो लाग्थ्यो भने मैले कहिले पनि त्यो बेबीको लोगो हुन्छ नि दिनुहुन्छ के, त्यो मैले लिएर हिँड्दिनँ थिएँ के, मलाई कता कता डर थियो के, मेरो पहिलाको बेबी यस्तो भएको छ कतै हुन्छ कि, तर सोचेको कुरा हुँदो रहेछ के, सोच्नु भएन, नराम्रो कुराले चाहिँ हान्दो रहेछ के।
त्यो सोध्नु भएन नराम्रो कुरा।
यदि मैले त्यो नसोचिदिएको भए हुन्थेन कि, त्यही भएर सकेसम्म मेरो बेबी हुँदैन कि हुँदैन कि भन्यो भने चाहिँ नहुन पनि सक्छ, फेरि खुसी भएर हिँड्न पर्यो।
हो। खुसी भएर हिँड्नु पर्यो तपाईँ।
मलाई हेर्नु न, म कति पीडामा छु, मेरो मनमा पीडा त छ नि, तर म देखाउन चाहदिनँ के, देखाउन चाहदिनँ।
कति तपाईँ देखिँदै देखिन्न,
खुसी हुने हो, 2 दिनको जिन्दगी होइन, के छ र दुखी भएर रोएर कराएर कसैले मलाई ए तिमीलाई के भयो कसैले पनि भन्नु हुँदैन, आउनु हुँदैन।
भन्न आउँदैन,
उल्टो हेर त त्यस्तो गरेर त्यसलाई कति पीडा रहेछ, कति पीडामा रहेछ। शत्रुले चाहिँ ताली पिट्नुहुन्छ, मित्रलाई धेरै मित्र त हुँदै हुनुहुन्न के, कमै हुनुहुन्छ के।
ताली पिट्नुहुन्छ,
अब हुन्छ नि मान्छेको आफ्नो आफ्नो पीडा सबैको हुन्छ होइन, उहाँहरूले चाहिँ मेरो पीडालाई नै ठुलो देख्नुहुन्छ कि, हुन त उहाँको पनि पीडा होला होला, तर म कठै बिचराको पात्र चाहिँ किन हुने?
पीडा होला।
मलाई चाहिँ कठै बिचराको पात्र हुनु छैन, म खुसी हुनुपर्छ। मैले यत्रो स्ट्रगल गरेर यहाँ पुगेँ, बच्चा जन्माउने कुरा त मेरो लागि त भइहाल्छ नि, हुन्छ कि। म कहिले पनि दुखी चाहिँ छैन, तर म 5 वर्षसम्म कन्टिन्यू जापानको हस्पिटलमा गएर मात्र मेरो बच्चा भएको थियो। त्यो बच्चा जन्मिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, मैले सपना बुनेको भए म यति छिटै यस्तो भएर हिँड्न सक्दिनँ थियो होला कि, केही हुन्छ कि भन्नेवाला माइन्डमा भएको भएर नै साह्रै नै।
जस्तो यो जापानमा हस्पिटलहरू त्यति राम्रो हुँदैन, नेपालमै जानुपर्छ, नेपालको राम्रो हुन्छ ट्रिटमेन्ट भन्ने पनि धेरैजना देखिएका छन्। तपाईँले त नेपालमा पनि गर्नुभयो, जापानमा पनि गर्नुभयो, हेर्दाखेरि कहाँको ठिक लाग्यो हजुरलाई चाहिँ?
अब मैले यहाँ चाहिँ एउटा उदाहरण दिन चाहेँ। म अहिले टिकटकमा धेरै यस्तै खालको भिडियो बनाउने भएको भएर चाहिँ मसँग धेरैजना हुनुहुन्छ के, मसँग कुरा गर्ने साथीहरू धेरै हुनुहुन्छ। अनि मलाई उहाँले पनि नेपालमा नै राम्रो हुन्छ, तिमी जापानमा नगर, हिँड नेपाल जाउँ भन्नुहुन्थ्यो। तर मैले उहाँले भनेको मानिनँ, मैले जापानमा नै उपचार गरेँ, तर उहाँ चाहिँ नेपाल जानुभयो। नेपालमा कस्तो हुन्छ भनेपछि चाहिँ जापानमा चाहिँ एकदमै तलदेखि जरादेखि हेरिन्छ, जरादेखि हेर्दै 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 गइन्छ, त्यही भएर एकदमै ढिलो ट्रिटमेन्ट हुने हो जापानमा चाहिँ। नेपालमा कस्तो हो भनेपछि चाहिँ एकैचोटि हुन्छ क्या ट्रिटमेन्ट, एकैचोटि ट्रिटमेन्ट हुन्छ। तर मैले अब राख्न चाहेँ होइन, अब यो कुराले चाहिँ नेपालमा डक्टरहरूलाई असर नपरोस् होइन। अनि उहाँले चाहिँ नेपालमा गएर उहाँको उमेर पनि धेरै भइसकेको थियो, उहाँले आइभीएफ ट्रिटमेन्ट गर्नुभएछ। आइभीएफ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उहाँको दुईवटा एग बनेछ, अनि त्यो दुईवटा एग नै पाठेघरमा राखिसकेपछि चाहिँ त्यो बच्चा गएर चाहिँ ट्युबमा बसेछ के, ट्युबमा बसेर अनि अहिले चाहिँ उहाँको एउटा ट्युब नै काटेर फाल्नु परेको छ, एउटा मात्रै ट्युब छ।
ए
अनि उहाँले अहिले जापान आइसकेपछि चाहिँ भन्नुहुन्छ के, म नेपाल नगइदिएको भए सायद अहिले मसँग दुईवटा ट्युब हुन्थ्यो, अहिले मसँग एउटा मात्रै ट्युब छ। मैले कति ठुलो गरेँ त होइन, कमजोरी, मेरो यो कमजोरी भयो, तिमीले जापानमै ट्रिटमेन्ट गरेर राम्रो गर्यौ। मलाई फेरि कस्तो लाग्छ भने चाहिँ राम्रो देश हो नि यो, हामीलाई अहिलेको अहिले त बच्चा कसरी हुन्छ र, हुँदैन नि, हो त्यो हुने कुरा नै होइन के, पोसिबल नै छैन के। डक्टरहरूले त एकदमै राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्छ के, राम्रोसँग उपचार गरेर मात्रै डक्टरहरूले यसको समस्याको समाधान निकाल्नुहुन्छ के। मलाई चाहिँ जापानमा नेपालमा नराम्रो छ भन्न चाहिँ खोजेको होइन, नेपालमा चाहिँ छिटो हुन्छ के,
तर नेपालमा भन्दा जापानमा ढिलो हुन्छ तर राम्रो हुन्छ होइन।
ढिलो हुन्छ तर राम्रो हुन्छ।
यो सबैलाई धेरैलाई गरेका मान्छेहरूलाई थाहा पनि होला र यही भन्न चाहन्छु। र तपाईँ एउटा हिम्मतिलो नारी पनि हो। यसरी समाजले के भन्ला भनेर कुनामा बसेको भए आज सायद यहाँसम्म आउनुहुन्थेन होला। राधिका भनेर तपाईँलाई जति पनि चिन्नुहुन्छ उहाँहरूले चिन्नुहुन्थेन होला तपाईँलाई। तपाईँबाट पनि केही कुराहरू सिक्ने मौका पक्कै तपाईँको भिडियोहरू हेर्नेलाई पक्कै भएको छ जस्तो लाग्छ। र हामी अन्तिम अन्तिममा पनि आएका छौँ होइन। अब तपाईँ एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ। यति हुँदासम्म पनि तपाईँ खुसीले हाँसेर हिँड्नुभएको छ। तपाईँलाई अरूले सपोर्ट नगरे पनि परिवारले सपोर्ट गरेको छ। अब हुन त अरूले पनि सपोर्ट गरेका छन्, तर परिवारको सपोर्ट भनेको सबभन्दा ठुलो सपोर्ट हुन्छ। तपाईँ जस्तै व्यक्तिहरू अथवा तपाईँले भन्दा धेरै दुःख पाएका अझै धेरै नेपाली नारीहरू हुनुहुन्छ। तपाईँले ती नारीहरूको लागि केही भन्न चाहनुहुन्छ जसले गर्दा केही सान्त्वना मिलोस्, ओहो उहाँको भिडियो हेरेर उहाँले भनेका कुराहरू सुनेर अलिकति मलाई पनि रिलिफ भयो भन्ने हुनसक्छ। यदि तपाईँले भन्न चाहनुहुन्छ भने त्यो कुरा पनि कृपया राखिदिनु होला।
मेरो जस्तै पीडा सबैजना धेरैजनाले भोग्नु भएको छ होला होइन। के सोच्नु भनेपछि चाहिँ अब प्रत्येक महिनामा महिनावारी हुन्थ्यो भनेदेखि चाहिँ 4 महिनापछि भयो, 5 महिनापछि भयो, यो सोचियो भने चाहिँ त्यसले नै फाइदा आफूलाई एकदम खुसी हुने बाटो मिल्दो रहेछ कि। एकजना अस्ट्रेलियाबाट मलाई फोन गरिराख्नुहुन्छ, उहाँलाई नि मैले सम्झिन चाहेँ। मैले उहाँलाई यही एउटा मात्रै वाक्य भनेको थिएँ, केही पीडा पऱ्यो भने यही नै सम्झिनुहुन्छ अरे के उहाँले। अनि यदि हजुरहरू पनि यस्तै पीडामा हुनुहुन्छ भने एकदमै पिर परेको छ, यो पीडा कसलाई सुनाउने होला, मेरो पीडा कसैले सुन्दै हुन्थ्यो भन्ने छ भनेदेखि चाहिँ मसँग भन्दा पनि हुन्छ, हजुरहरूको जस्तै पीडा मैले पनि भोगेको छु। अनि अर्को कुरा के हुँदो रहेछ भने चाहिँ सजिलैसँग आमा बन्नेहरूलाई चाहिँ यो पीडा थाहा हुँदैन के, यो पीडा थाहा हुँदैन।
ओ सही कुरा हो
यो पीडा भोग्ने मान्छेले चाहिँ धेरै त्यो हुन्छ नि, अरू पीडा जस्तो होइन क्या यो पीडा चाहिँ, यो पीडा भनेको चाहिँ छुट्टै पीडा हो होइन।
यो कुरा हो।
अब हजुरहरूलाई पनि एकदमै पीडा भएको छ भने यस्तै खालको भिडियोहरू हामीले भन्छौँ नि, नराम्रो भिडियो हेर्नु हुँदैन, नराम्रो भिडियो हेऱ्यो भने त हाम्रो माइन्ड झन् त्यतै जान्छ, त्यस्तो होइन के। उसलाई पनि त्यस्तो पीडा रहेछ नि, मलाई पनि छ, यो कुरा ठुलो होइन रहेछ भन्ने हुन्छ झन्। म चाहिँ यस्तो भिडियोहरू हेर्छु। अनि मैले एउटा भिडियो हेरेको थिएँ कि उहाँको चाहिँ 2 टाइम्स आइभीएफ ट्रिटमेन्ट गरेर पनि बेबी बस्दै जाँदै उहाँले चाहिँ टोटल्ली बेड रेस्ट गर्नुभएको अरे कि। इन्डियन च्यानलमा हेरेको थिएँ, जतिखेर मेरो बेबी मिसक्यारेज भएको टाइममा हेरेको थिएँ। अनि उहाँले चाहिँ कुनै एउटा बच्चाहरू राखेको ठाउँमा गएर बच्चा लिएर आएर चाहिँ पालेर बस्नु भएको रहेछ कि। त्यो भिडियोले चाहिँ मलाई एकदमै धेरै ऊर्जा मिलेको थियो। त्यस्तो पनि गर्दा हुँदो रहेछ। बुवा आमा नहुनेले आफ्नो प्यारेन्ट्स पाउनुभयो, एडप्ट गर्नुभयो, एडप्ट गरेर ल्याउनु भयो।
एडप्ट गर्ने बच्चाहरू।
त्यो एउटा बच्चालाई त त्योभन्दा ठुलो गुण के हो र?
हो नि।
केही पनि होइन। बच्चा नै सबैभन्दा ठुलो कुरा होइन। कसरी हुन्छ, आफू खुसी हुनुपर्छ, सुखी हुनुपर्छ, आफ्नो हस्बेन्डसँग र आफ्नो परिवारसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, दुःख सुख चाहिँ आफ्नो श्रीमानसँग भन्नुपर्छ। आजभोलि अब हामी दुईजना बुढाबुढी चाहिँ ए त्यो बच्चा भन्ने कुरा केही पनि होइन, किन पिर लिनु पर्यो र, भइहाल्छ नि, हामी हुँदैन भन्नेमा छैनौँ कि होइन। अरू मान्छेलाई भन्यो भने चाहिँ अब तेरो गर्भमा बच्चै बस्दैन क्या हो, इन्डियातिर गएर बरु बच्चा आफ्नो लिएर जाऊ, उहाँ लगेर राखेर लिएर आऊ सम्म भन्ने मान्छेहरू हुनुहुन्छ कि।
हुन्छन्, हो हो।
आफ्नो पीडा आफूलाई भन्दा बाहेक अरूलाई थाहा हुँदैन कि। हस्बेन्ड चाहिँ मेरो लागि यो टाइममा चाहिँ अब अरूको त कस्तो हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर मेरो श्रीमान मेरो लागि चाहिँ भगवान् जस्तै हो कि। मैले चाहिँ उहाँलाई चाहिँ मैले भगवान् त मैले देखेको छैन, तर जिउँदो भगवान् चाहिँ मेरो हस्बेन्ड हो। मेरो हरेक सङ्घर्षमा मेरो आँखाको आँसुको कारण सोध्नुहुन्छ, म रिसाउनुको कारण सोध्नुहुन्छ, मलाई कसरी खुसी मिल्छ तिमीलाई। अस्ति एउटा टिकटक म दुखी भइरहेको बेलामा चाहिँ कोट लगाएर म किचनमा खाना बनाउँदै थिएँ,
मैले हेरेको थिएँ।
कोट लगाएर आइदिनु भएछ के, त्यो मलाई खुसी बनाउनको लागि।
खुसी दिनको लागि।
यो टिकटक बनाइदिएपछि खुसी हुन्छ, त्यही नै भन्नुहुन्छ, मलाई टिकटक बनाउन मन लाग्दैन तर तिम्रो खुसीको लागि हो, त्यही नै भन्छ। अनि त्यो कस्तो हुन्छ भने चाहिँ म टिकटक बनाउँछु, म सामाजिक सञ्जालमा एकदमै आउँछु। कुरा के हो भनेपछि बिहान उठेर म खाइसेमा काम गर्न जाने बेला, ड्युटी जाने बेलामा चाहिँ एउटा टिकटक अपलोड गरेछु भने त्यहाँ कतिवटा भ्युज आएछ, त्यति भुल्छु कि म, कतिवटा लाइक आएछ हुन्छ नि होइन, एउटा भुल्ने माध्यम। अनि यो अब बुन्ने कुराहरूमा पनि के जति धेरै स्ट्रेस राख्यो नि माइन्डलाई त्यति दुखी भइदो रहेछ के। अनि साडी लगाएर चिटिक्क परेर टिकटकहरू बनायो भने चाहिँ खुसी मिल्दो रहेछ के। जसरी खुसी मिल्छ त्यो नै गर्ने हो, अरूले के भन्छ आफू नराम्रो बाटो हिँड्नु हुँदैन, गलत गलत कदम चाहिँ कहिले पनि उठाउनु हुँदैन।
सही हो।
हाम्रो भगवान् हामीसँग नै हुनुहुन्छ, हाम्रो आत्मामा भगवान् हुनुहुन्छ। म हजुरसँग बोल्दैमा म नराम्रो हुँदिनँ, तर गलत कदम उठाइयो भने चाहिँ त्यो चाहिँ नराम्रो हो। हस्बेन्डलाई पनि मैले राम्रोसँग बुझेको छु। आज अब हस्बेन्ड ड्युटी हुनुहुन्छ, म कहाँ जाँदैछु उहाँलाई मतलब छैन नि त, किनकि उहाँले मलाई विश्वास गर्नुहुन्छ।
विश्वास गर्नुभएको।
मेरो श्रीमती त्यस्तै छैनन्, अनि उहाँलाई पनि मैले विश्वास गर्छु। एक्लै अर्कालाई विश्वास गरियो भनेपछि चाहिँ बच्चा बिना नै खुसीसँग जीवनयापन गर्न सकिन्छ।
खुसी।
त्यही नै हो।
तपाईँहरूको कुरा सुन्दाखेरि जति सुनो त्यति सुन्न मन लाग्छ। दर्शकबिन, उहाँको कुराहरू जति सुने पनि उहाँको बोलीमा मिठास छ। उहाँले आफै खुसी हुनुभएको छ, परिवारलाई खुसी दिनुभएको छ, जे काम गर्नुभएको छ राम्रो गर्नुभएको छ, राम्रैकै लागि हुन्छ। तपाईँले अहिले भोगेका कुराहरू पनि भोलि बिहान राम्रो हुनकै लागि यो कुराहरू भएको भनेर मैले सोध्छु, यही भन्न चाहन्छु। र अन्तिममा आइएको छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आउनुभयो, समयका बावजुद पनि यो तिजको माहौलमा तपाईँले आएर दुई चारवटा कुराहरू राख्नुभयो, जसले गर्दा अरू केही तपाईँ जस्तै व्यक्तिहरू अथवा तपाईँभन्दा दुःख पाएका व्यक्तिहरूले यो भिडियो हेरेर केही राहत मिल्नेछ भन्ने अपेक्षा राखेको छु। र अन्तिममा आइएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरले?
मेरो चाहिँ कुनै दिन यसरी इन्टरभ्यू दिने ठुलो लक्ष्य थियो के, मलाई यो एकदमै मन पर्थ्यो। म सानैदेखि पनि रेडियोमा त्यो फोन ने उसमा घरमा चाहिँ ल्यान्डलाइन फोन हुन्थ्यो, अनि त्यहाँ मैले आफ्नो बेल बजाएर कतिखेर मेरो पालो आउँछ भन्दै कुरेर बसेर अनि मैले कसैलाई जन्मदिनको शुभकामना त्यस्तो दिन्थेँ। अनि मलाई चाहिँ एक दिन म यसरी इन्टरभ्यू दिन्छु भन्ने मेरो लक्ष्य थियो, जुन लक्ष्य चाहिँ आज हजुरले पुरा गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। म यति खुसी छु कि है, हुन त लाग्छ होला यस्तो कुरा पनि किन सेयर गरेको भनेर, मैले यो दुःखको कुरा सेयर गरेर हजुरहरूलाई पनि केही आत्मबल मिलोस्, मेरो कुराले हजुरहरूले पनि केही सिक्नुहुन्छ होइन। मान्छेहरूलाई पीडा हुँदो रहेछ, पीडा भएपछि चाहिँ समस्या भएपछि समाधान निस्किन्छ के, समस्या नै छैन भने समाधान कसरी निस्किन्छ त? सुरुमा त समस्या हुनु पर्यो, अनि त्यसको समाधान कसरी गर्ने? हजुरहरूलाई पनि केही मिलोस्, राम्रो होस् भन्ने इच्छा राखेको छु होइन। अनि हजुरलाई म त्यो दिनमा चाहिँ बहिनी ज्वाइँकोमा गएको थिएँ, उहाँहरूले चाहिँ घर गृह प्रवेश थियो, भोलिपल्ट गृह प्रवेश थियो। अनि म काम सकेर अनि ब्याग बोकेर पानी परेको थियो, छाता लिएर अनि बहिनीकोमा गएर गफ गरेर बसिरहेका थियौँ। हजुरले म्यासेज गर्नुभएको रहेछ। अनि म चाहिँ सुरुमा चाहिँ फोन नगरौँ जस्तो लाग्यो, अनि अचम्ममा परेँ कि किन चाहिँ फोन गर्नुभएर जस्तो भयो मलाई। पहिला मैले मिल्दैन भनेको थिएँ नि हजुरलाई, अहिले बोल्न मिल्दैन भनेको थिएँ। फेरि मैले पछि अनि मैले भनेँ त्यहाँ, मलाई त आज सरले फोन गर्नुभयो भने, अनि म गर्नु न फोन गर्नु न किन रहेछ भनेर बहिनीले बुहारीले सबैले भनिसकेपछि चाहिँ मैले लाउड स्पिकरमै के, जब कि मलाई सधैँ मेरो भाइले तैँले टिकटक किन बनाउँछेस् भनेर गाली गर्थ्यो के, अनि म त्यही टिकटकको मार्फतबाट मेरो हस्बेन्डले पनि मलाई गाली गर्नुहुन्छ, अहिले पनि गाली गर्नुहुन्छ के, तिमी धेरै टिकटक नबनाऊ है, धेरै टिकटक नबनाऊ भन्नुहुन्छ, कसैले पनि मन पराउनुहुन्न कि। तर म त्यो सामाजिक सञ्जाल एउटा टिकटकबाट हजुरसम्म मेरो भिडियो पुगेर हजुरले मेरो कुरा मन पराएर अनि मलाई बोलाउनु भयो, यो एकदमै खुसी लाग्यो र यो मलाई मौका दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद। अर्को पटक चाहिँ हामी दुवैजना सर र म भएर हजुरसँग दोस्रो पटक फेरि दिनेछौँ होइन।
एकदम अवश्य पनि हजुर।
हजुरलाई म त्यही नै भन्छु, हजुर जस्तो। अनि मलाई कस्तो लाग्छ भने धेरैले भन्नुहुन्छ कि जापान राम्रो छैन, जापानमा भन्दा अरू देशमा राम्रो छ भन्ने कुराहरू गर्नुहुन्छ। मलाई के लाग्छ भने हजुर जस्तो मान्छे पनि त जापानमा हुनुहुन्छ नि होइन। हजुरले आफ्नो मम्मी बुवालाई गरेको त्यो देख्दाखेरि जापानमा बसेर पनि त मम्मी बुवालाई यति गर्न सकिँदो रहेछ नि त जस्तो फिल आउँछ होइन। हजुर जस्तो मान्छे जापानमा हुनुहुन्छ, त्यही भएर हामी पनि जापान बस्नुपर्छ, जापान नराम्रो देश होइन भन्ने सोच्छु मैले। त्यही नै हो, यो अवसर जुराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँलाई र जति पनि हेर्नुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामी सबैले प्रार्थना गरौँ कि उहाँको जीवन एकदम खुसीमय रहोस्। उहाँले चिताएका कुराहरू हामी सबैले उहाँलाई आशीर्वाद दियौँ भने पक्कै पनि पुग्नेछ, यही आशा गरौँ। र अर्को पटक फेरि सबैजना उहाँहरूको परिवारसँग फेरि यसरी नै कुराकानी गर्न पाइयोस्, यही भन्न चाहन्छु। समय दिनुभयो त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।